हेलो सेवा नमस्कार साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु र आजको यस भिडियो अन्तर्गत रहेर म महत्त्वपूर्ण छोटो जानकारी दिन गइरहेको छु। त्यो के भन्दाखेरि अहिले स्पेनमा यो सोसल अराइगो बन्द हुने नहुने भन्ने बारेमा धेरै हल्लाहरू भइरहेको छ। यो हल्लाको पछि दौडिनुभन्दा पनि म यहाँ आधिकारिक रूपमा पब्लिस भएको एउटा सूचना, पब्लिस भएको एउटा समाचार चाहिँ म पढेर तपाईहरुलाई यो भिडियोबाट जानकारी गराउन चाहन्छु। हामी जुन देशको नागरिकता प्राप्त गर्न खोजेको हुनेछ, तसर्थ हामीले यहाँको भाषा, संस्कृति, भौगोलिक, सामाजिक, राजनीतिक नीति कानुनको पालना गर्नु हाम्रो कर्तव्य हो भन्नाले जुन देशको तपाईँ नागरिकता लिन खोजिराख्नु भएको छ अथवा टिआरसी अथवा पिआर लिन खोजिराख्नु भएको छ, त्यो देशको सबै कुरा तपाईँले भाषा, संस्कृति, भौगोलिक, राजनीतिक, सामाजिक कुराहरू, नीति कानुनको बारेमा तपाईँले बुझ्नु पनि पर्छ, कर्तव्य पालना पनि गर्नुपर्छ भनेर भन्न खोजिएको हो। मुख्य चार ठुला राजनीतिक पार्टीहरू छन् स्पेनमा। People's PP, Spanish Social Workers Party भनिन्छ जसलाई पिएसओई, भोक्स र सुमर पार्टी। पिपी र पिएसओई यहाँको ठुला राजनीतिक पार्टी हुन्। भोक्स र सुमार पार्टी पनि सरकारमा महत्त्वपूर्ण प्रतिनिधित्व गर्ने पार्टी हुन्। अनि पिपी दल चाहिँ क्रिस्चियन लोकतन्त्र मञ्च भएको रूढिवादी पार्टी हुन् भने पिएसओई स्पेनिस समाजवादी वर्कर्स पार्टी एउटा सामाजिक लोकतान्त्रिक पार्टी हो। भोक्स दक्षिणपन्थी अडान भएको राष्ट्रिय रूढिवादी पार्टी हुन् र यही भोक्सले नै अहिले चाहिँ साथीहरू आप्रवासन नियममा चाहिँ कडाइ गर्नुपर्छ भनिरहेको हो। र अर्को छ सुमार लोकतान्त्रिक समाजवादी पार्टी। एउटा सानो समीक्षा गरौँ। अहिले आप्रवासीहरूलाई कडा कानुन बनाउनुपर्छ भन्दै आवाज उठाइरहेको छ, जो आपराधिक गतिमा सामेल छ र अवैधानिक बसेको हुनेछ। यस्ता आप्रवासीहरूका लागि निकै गाह्रो देखिन्छ। हुन त राजनीतिमा आआफ्नो नयाँ एजेन्डा, उहाँहरूको पनि समाजमा नकारात्मक असर नपरोस्, अन्य केही विषय होला ताकि स्पेन जनतालाई राम्रो होस्। हामी आप्रवासीहरूको पीडा मर्ममाथि पनि केही सोचेर यहाँको ठुलो दलहरूले निर्णय गरिदिएको राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो। आप्रवासीहरूलाई सहयोग संस्था हटाउनेदेखि लिएर वैधानिक हुन अहिलेको ठुलो दलले दिएको 2 वर्ष अवधिलाई खारेज गरेर 3 वर्ष माथि लानुपर्छ भन्ने समाचार आइरहेको छ। तपाईहरुलाई जो स्पेन रहनु भएको छ, यहाँको कानुन नियमलाई पालना गरौँ। र हाल स्पेनमा अराइगो पेपर बन्ने प्रक्रिया बन्द हुने भन्ने विषयमा सामाजिक सञ्जालमा विभिन्न खबरहरू आइरहेका छन्। सरकारी हिसाबले यी कुनै पनि औपचारिक कानुन प्रस्तावित होइनन्, सामान्य छलफलको तहमा उठाएका विषयहरू मात्र हुन्। यसलाई पारित गर्ने सम्भावना छैन, किनभने यो बहुमत दलले अघि सारेको आधिकारिक एजेन्डा होइन। सामाजिक सञ्जालमा डराउने शैलीमा आएका समाचारहरूका कारण आत्तिनुपर्ने कुनै पनि कारण छैन। स्पेनमा 2027 को नोभेम्बरमा हुने आम निर्वाचनपछि प्रतिपक्ष सत्तामा आए पनि अराइगो जस्तो व्यवस्थाहरू पूर्ण रूपमा बन्द हुने सम्भावना निकै कम छ। यस्तो भनेर लेखिएको छ साथीहरू। यो एउटा आधिकारिक न्युज हो र यहाँ अन्तिममा भनेको छ, ढुक्क हुनु, सबैको पेपर अवश्य बन्छ, धन्यवाद भनिएको छ। हजुर साथीहरू, यो समाचारहरूबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि अहिले बन्द हुने भन्ने कुराहरूसँग चाहिँ हामी अहिले डराउनु हुँदैन। अब हामीले यहाँ बस्दाखेरि चाहिँ राम्रोसँगले यहाँको कानुनलाई फलो गरेर बस्दाखेरि बेटर राम्रो हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार।